मलाई चाहिँ सुनिता राई श्रेष्ठ कस्तो लाग्छ भने एकदमै स्ट्रङ लेडी अनि ट्यालेन्टेड लेडी अनि पर्फेक्ट लेडी क्या। हरेक कुरालाई हरेक सिचुएसनलाई इजिली ह्यान्डल गर्न सक्ने क्या। सुनिता राई श्रेष्ठको बियोग्राफी र उहाँको कुरा किन गरिरहेको छु भन्दाखेरि उहाँ चाहिँ एउटा इन्सपाइरेसन हुनसक्छ क्या अरू गर्ल्सहरूलाई, अरू केटीहरूलाई चाहिँ। एज अ माइतीमा बसेको र एज अ बुहारी भएर अर्काको घर गइसकेपछि हरेक कुराहरू परिवर्तन हुन्छ नि त। माइतीमा बसेको जस्तो त हुँदैन त्यहाँ त। त्यहाँ गइसकेपछि बुहारीको जिम्मेवारी निभाउनु पर्यो, रिस्पोन्सिबिलिटी निभाउनु पर्यो। चाहिँ मैले पहिलोचोटि दुबईमा देखेको थिएँ र उहाँको हस्बेन्ड चाहिँ दुबईको अबुधाबीमा एज अ सेक्युरिटी गार्ड काम गर्नुहुन्थ्यो। Hello if you want, welcome to my another video. I am Biran Rai. My YouTube name also Biran Rai. Please go to YouTube and search BIRAN space RAI Rai. Then don't forget for subscribe my YouTube channel and like, comment, share also. And if you have a YouTube channel, please send me link in Facebook, TikTok and Instagram. I am also subscribe your channel because we are a small YouTuber, that's why we need to support each other. आज मैले कस्तो भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईहरुले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। म चाहिँ अब सरर सुनिता राई श्रेष्ठको बियोग्राफी भन्नतिर जाँदैछु। उहाँ सुनिता राई श्रेष्ठ कसरी हुनुभयो त भन्दाखेरि उहाँले चाहिँ श्रेष्ठ कास्ट, इन्टरकास्ट श्रेष्ठ कास्टसँग विवाह गर्नुभएको हो। उहाँको जन्म चाहिँ भोजपुरमा भएको हो र भोजपुरमा 10 क्लाससम्म पढेर चाहिँ उहाँ मोरङको बेलबारी झर्नु भएको हो। सब परिवार, सबैजना परिवार चाहिँ उहाँहरू बसाइसराई गरेर मोरङको बेलबारीमा झर्नु भएको हो। उहाँको माइतीतिरको फ्यामिली परिवारको कुरा गर्दाखेरि उहाँको एकजना दाइ हुनुहुन्छ र उहाँको एकजना दिदी र एकजना बहिनी हुनुहुन्छ र बाबा आमामा। सुनिता राई श्रेष्ठको माइतीपट्टिको परिवार जम्मा 6 जना, उहाँ लगायत। उहाँको परिवार मोरङको बेलबारीमा बसाइ सराई गरेर जानुभयो र उहाँले मोरङकै बेलबारीमा श्रेष्ठसँग विवाह गर्नुभयो। र उहाँको अहिलेको जुन हस्बेन्डको घरको परिवारको कुरा गर्दाखेरि उहाँहरू जम्मा परिवार 5 जना र एकजना क्युट छोरी छ, छोरीसँग 6 जना। र उहाँको हस्बेन्डको परिवारको कुरा गर्दाखेरि उहाँ बाबा, उहाँको सासू, ससुरा, हस्बेन्ड र उहाँको एउटा नन्दा हुनुहुन्छ। र अहिले क्युट एकदमै राम्री छोरी जन्मिएको छ उहाँको, 2 महिना जति भयो होला। उहाँको एजुकेसन ब्याचलर र उहाँको उमेर मेबी 26, 27 र उहाँको हाइट 5'1। राई श्रेष्ठको income average per month 1,50,000। र उहाँको कुरा किन गरिरहेको छु भन्दाखेरि उहाँ चाहिँ एउटा इन्सपाइरेसन हुनसक्छ क्या अरू गर्ल्सहरूलाई, अरू केटीहरूलाई चाहिँ उहाँलाई हेरेर चाहिँ म पनि गर्न सक्दो रहेछु भन्ने खालको आँट आउन सक्छ। त्यसैले म चाहिँ उहाँको बारेमा केही कुरा भन्न खोजिरहेको छु। उहाँलाई मैले उहाँको 16,000 सब्सक्राइबर हुँदाखेरिदेखि चिन्दै आएको। विथिन 1 इयरमै एकदमै राम्रो ग्रो गर्नुभयो। उहाँलाई चाहिँ मैले पहिलोचोटि दुबईमा देखेको थिएँ र उहाँको हस्बेन्ड चाहिँ दुबईको अबुधाबीमा एज अ सेक्युरिटी गार्ड काम गर्नुहुन्थ्यो। र त्यतिखेर सुनिता राई पनि त्यहाँ आफ्नो हस्बेन्डलाई भेट्नको लागि र त्यहाँ भिजिटको लागि आउनु भएको थियो। त्यतिखेर मोबाइल यसरी बोकेर चाहिँ रोड रोडमा कुदिनुहुन्थ्यो र भ्लग आफ्नै तरिकामा भ्लगहरू बनाइराख्नुहुन्थ्यो। कहिले इङ्ग्लिस बोलेर, कहिले हिन्दी बोलेर, कहिले आफ्नै नेपाली बोलेर कुदिनुहुन्थ्यो त्यो बाटो बाटोमा। र आफ्नो हस्बेन्ड त ड्युटीमा गएको हुन्थ्यो र उहाँ एक्लै हुनुहुन्थ्यो। त्यतिखेर आफ्नो हस्बेन्ड ड्युटीमा, उहाँ एक्लै भ्लग गर्नको लागि बाहिर निस्किनुहुन्थ्यो, मार्केटतिर जानुहुन्थ्यो, बाटो बाटोमा त्यो इन्डियनहरूसँग पाकिस्तानीहरूसँग पुरै जाने नजाने बोलिरहनुहुन्थ्यो।
त्यतिखेर मैले चाहिँ यसो हेर्दाखेरि को रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ सबै ए भनेर मैले उहाँको त्यति बेलाबाट उहाँलाई मैले चाहिँ जानेको। मलाई चाहिँ सुनिता राई श्रेष्ठ कस्तो लाग्छ भने एकदमै स्ट्रङ लेडी अनि ट्यालेन्टेड लेडी अनि पर्फेक्ट लेडी क्या। हरेक कुरालाई हरेक सिचुएसनलाई इजिली ह्यान्डल गर्न सक्ने क्या, त्यस्तो खालको केटी लाग्छ उहाँ चाहिँ। किनकि एज अ बुहारी भइसकेपछि भ्लगहरू बनाउनु होइन, हरेक कुरामा सोसल मिडियामा एक्टिभ हुनु कति गाह्रो हुन्छ त, त्यो त हामी पनि महसुस गर्न सक्छौँ नि त होइन। एज अ माइतीमा बसेको र एज अ बुहारी भएर अर्काको घर गइसकेपछि हरेक कुराहरू परिवर्तन हुन्छ नि त। माइतीमा बसेको जस्तो त हुँदैन त्यहाँ त। त्यहाँ गइसकेपछि बुहारीको जिम्मेवारी निभाउनु पर्यो, रिस्पोन्सिबिलिटी निभाउनु पर्यो, आफ्नो सासु ससुराको आदर राख्नु पर्यो होइन, आफ्नो आफन्तको आदर राख्नु पर्यो। र त्यो कुराहरूलाई ह्यान्डल गर्दै होइन, आफ्नो घरको जुन आफू बुहारी गएर आफू बुहारी भएर गएको घरको इज्जत धान्दै, आफू बुहारी भएर गएको घरको सासु ससुरालाई खुसी पार्दै, आफ्नो हस्बेन्डलाई खुसी पार्दै, आफन्तलाई खुसी पार्दै अगाडि बढ्नु भनेको सानो कुरा होइन। र यदि सुनिता राई श्रेष्ठको सबै कुराहरू हेर्नुहुन्छ भने गर्ल्सहरूलाई पनि आँट आउँछ कि म पनि एज अ बुहारी भएर पनि गर्न सक्छु भन्ने खालको आँट चाहिँ मलाई आउँछ जस्तो लाग्छ। अनि एकदमै सिचुएसनलाई ह्यान्डल गर्न सक्ने, कुन ठाउँमा के बोल्ने, कुन ठाउँमा के नबोल्ने, कसरी हिँड्नुपर्ने, कसरी बोल्नुपर्ने सबै कुरा भएको पर्फेक्ट लेडी म चाहिँ भन्छु उहाँलाई पर्यो। सुनिता राई श्रेष्ठ जतिको केटी भए चाहिँ छोरा मान्छेको भाग्य खुल्छ क्या, भाग्य खुल्छ। कसरी खुल्छ भन्दाखेरि उहाँ हरेक कुरामा पर्फेक्ट क्या, आफ्नो हस्बेन्डलाई कस्तो रेस्पेक्ट दिनुपर्ने, आफ्नो सासू ससुरालाई कस्तो रेस्पेक्ट दिनुपर्ने, आफ्नो आफन्तले कस्तो रेस्पेक्ट दिनुपर्ने, अनि आफ्नो नन्दले कति माया गर्नुपर्ने, आफ्नो नन्दप्रति कस्तो जिम्मेवारी निभाउनु पर्ने होइन, यिनीहरू सबै उहाँमा छ क्या। र यतिको केटी पाउनु भनेको चाहिँ 100मा 1%ले मात्रै पाउँछ क्या। यतिको पर्फेक्ट लेडी चाहिँ भनेको 100मा 1% केटालाई मात्रै पाउँछ क्या। र आफ्नो हस्बेन्डलाई पनि अबुधाबीबाट रिटर्न गराउनु भयो र अहिले हस्बेन्ड वाइफ सँगै बसेर मिलेर भिडियो बनाउनुहुन्छ होइन, कहिले हँसाउनुहुन्छ, कहिले फन्नी भिडियो बनाउनुहुन्छ, कहिले युट्युब भ्लगहरू त कन्टिन्यू नै हालिरहनुहुन्छ। र यतिको केटी चाहिँ हुनु पऱ्यो क्या, यतिको आँटिलो, यतिको खुल्ला हृदयको, यतिको गर्न सक्ने केटी चाहिँ हुनुपर्छ। र तपाईँहरूले यदि सुनिता राई श्रेष्ठ भनेको को हो भनेर तपाईँले जान्नको लागि चाहिँ उहाँको फर्स्ट भ्लगदेखि स्टार्ट गर्दा हुन्छ क्या, फर्स्ट भ्लगदेखि हेर्दा हुन्छ। अहिले त एकदमै अब 6 लाख क्रस सब्सक्राइबर छ, अहिले त अब दुनियाँले चिन्छ होइन। जुन पहिला उहाँलाई नचिन्ने बेला, उहाँको सानो थोरै सब्सक्राइबर भएको बेला उहाँ कसरी आउनुभयो, कस्तो सिचुएसनले ह्यान्डल गर्दै आउनुभयो भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ। र तपाईँहरूलाई आँट आउँछ कि ओहो, एउटा बुहारी भएर पनि गर्न सक्दो रहेछ त, चाह्यो भने त गर्न सकिँदो रहेछ त भन्ने खालको आँट तपाईँहरूले सुनिता राई श्रेष्ठको भिडियोहरू हेरेर थाहा पाउनुहुनेछ। सबै पर्फेक्ट त भन्न सकिनँ मैले होइन, त्यसको लागि I'm so sorry guys. तर मेरो मनमा लागेको कुराहरू जति भन्न सकेँ सुनिता राई श्रेष्ठको बारेमा भनेको छु। र यस्तै यस्तै भिडियोहरू म इन्सपाइरेसन जो जो चाहिँ अलिकति उहाँको जीवनी भन्दाखेरि अरूलाई पनि आँट आउँछ है, म पनि गर्न सक्छु है भन्ने खालको लाग्छ हो, उहाँहरूको जीवनीको बारेमा भन्दै जानेछु।